Hey what's up guys, it's your boy Anuj here and साथीहरु आजको भिडियोमा म तपाईहरुलाई इन्ट्रोड्युस गराउनेछु तपाईहरुको मोबाइलमा भएको दुईटा यस्तो सेटिङको बारेमा, जुन सेटिङलाई बन्द गरेर चाहिँ तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ ह्याङ हुनुबाट चाहिँ बचाउन सक्नुहुन्छ। So without wasting any more time, let's go फेरि।
Whenever your heart is broken, don't ever forget you're golden. I will find a light.
So साथीहरु, अघि मैले जुन चाहिँ दुईटा हिडन सेटिङको बारेमा तपाईहरुलाई भनेको थिएँ त्यो चाहिँ निकै नै हिडन छ, तपाईहरुको मोबाइलको भित्रपट्टि लुकेको छ। सो मेबी तपाईहरुलाई थाहा छैन होला, कसैले थाहा हुन सक्छ। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला, किनभने तपाईहरुले चाहिँ त्यो दुईटा सेटिङलाई चाहिँ डिसेबल गरेर बन्द गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइललाई चाहिँ ह्याङ हुनुबाट चाहिँ बचाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। या साथीहरु, तपाईहरुलाई थाहा छैन होला, तपाईहरुको मोबाइलमा भएको प्ले स्टोरमा पनि कतिपय यस्तो सेटिङहरू छन् जुनलाई तपाईहरुले चाहिँ त्यसै अन गरेर राख्नुभएको छ। यदि तपाईहरुले चाहिँ त्यो सेटिङहरूलाई चाहिँ अफ गर्नुभयो भने चाहिँ तपाईहरुको मोबाइल चाहिँ फास्ट हुनेछ। सो प्ले स्टोर ओपन गरिसकेपछि चाहिँ तपाईहरुले माथिपट्टि तिनवटा डट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र तपाईहरुले चाहिँ मुनिपट्टि स्क्रोल गर्नुहोस् र हेर्न सक्नुहुन्छ सेटिङको अप्सन आएको छ। तपाईहरुले चाहिँ यो सेटिङको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ थर्डमा अटो अपडेट एप्स भनेको छ, तपाईहरुले त्यहाँ ट्याप गर्नुहोला र तपाईहरुले चाहिँ यहाँ लास्टमा छ यो इनेबल भएको छ। सो तपाईहरुले चाहिँ यो do not auto update एप्समा चाहिँ क्लिक गर्नुहोला। सो म तपाईहरुलाई भन्न चाहन्छु यो गऱ्यो भने चाहिँ तपाईहरुलाई के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ तपाईहरुको जुन चाहिँ अघि यो auto update apps over wifi only भनेको थियो, यसले चाहिँ तपाईहरुको पर्मिसन बिना चाहिँ जुनसुकै पनि नेट अन हुने बित्तिकै तपाईहरुको एप्सहरूलाई चाहिँ अपडेट गर्छ है, तपाईहरुको पर्मिसन माग्दैन यसले। र यस्तो गरिसकेपछि चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ जस्तो पावरफुल एप्सहरू चाहिँ अपडेट हुन्छ, जसले चाहिँ तपाईहरुको मोबाइलको स्पेसलाई चाहिँ कन्ज्युम गर्छ र त्यही स्पेस कन्ज्युम गरिसकेपछि तपाईहरुको मोबाइल चाहिँ अलिकति ढिलो चल्ने सम्भावना हुन्छ। सो तपाईहरुले चाहिँ त्यो ढिलो चलेपछि चाहिँ मोबाइलहरू चाहिँ ह्याङ हुन्छ। सो तपाईहरुले चाहिँ यो सेटिङलाई चाहिँ अफ गर्नु होला। यस्तो गरिसकेपछि चाहिँ तपाईहरुको मोबाइल चाहिँ तपाईहरुको पर्मिसन बिना चाहिँ अपडेट गर्ने छैन यो एप्सहरूलाई चाहिँ यो प्ले स्टोरले। सो तपाईहरुले चाहिँ अफ गर्नुभयो भने चाहिँ तपाईहरुको मोबाइल चाहिँ आधा पर्सेन्ट नै फास्ट हुन्छ है। सो अर्को सेटिङको बारेमा पनि म भन्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएपछि तपाईहरुले चाहिँ आफ्नो मोबाइलको एबाउट फोनमा जानुहोला र तपाईहरुले चाहिँ यदि तपाईहरुले चाहिँ स्यामसङको चाहिँ फोन युज गर्नुभएको छ भने चाहिँ तपाईहरुकोमा चाहिँ बिल्डअप नम्बर हुन्छ, त्यो बिल्डअप नम्बरमा चाहिँ 6 देखि 7 चोटिसम्म चाहिँ ट्याप गर्नुहोला लगातार है। र सो मेरोमा चाहिँ रेडमीको छ, यदि तपाईहरुको चाहिँ रेडमीको छ भने चाहिँ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एन्ड्रोइड भर्जनमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ ब्याक आउनुहोस् र ब्याक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ आफ्नो मोबाइलमा चाहिँ डेभलपर अप्सन चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ है। सो मेरोमा चाहिँ डेभलपर अप्सन चाहिँ यसमा छ, हेर्न सक्नुहुन्छ मेरो सेकेन्ड थर्डमा छ। सो थर्ड लास्टमा छ मेरो चाहिँ डेभलपर अप्सन। सो म त्यसमा क्लिक गर्छु र डेभलपर अप्सनमा चाहिँ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सन छन्। तपाईहरुले चाहिँ सिम्पली तलपट्टि स्क्रोल गर्नुहोस् र तपाईहरुले चाहिँ यहाँ एकछिन है त हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले चाहिँ window animation scale, transition animation scale, animator duration scale र हजुर यो तिनवटा मात्र है त। यो तिनवटा अप्सनहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ अन भएको छ। तपाईहरुले चाहिँ यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। एनिमेसन अफमा फर्स्टमा चाहिँ क्लिक गरेर चाहिँ अफ गर्नु होला। सो सबैले चाहिँ तपाईहरुले चाहिँ अफ गर्नु होला। एनिमेटर यसलाई नै गरिदिन्छु म। सो तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु होला, यो तिनवटालाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। यति तिनवटालाई अफ गर्ने बित्तिकै तपाईहरुको मोबाइल चाहिँ फास्ट हुनेछ है। सो आजको लागि यति नै, होप तपाईहरुलाई मन पर्यो होला। सिम्पल थियो बट यसले चाहिँ तपाईहरुको मोबाइललाई चाहिँ आधा पर्सेन्ट चाहिँ ह्याङ गरेको हुन्छ, 50% चाहिँ हात छ यो दुईवटा सेटिङको चाहिँ तपाईहरुको मोबाइललाई ह्याङ गर्नमा। सो यति दुईवटालाई चाहिँ डिसेबल गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइललाई चाहिँ ह्याङ हुनुबाट चाहिँ बचाउन सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगसँगै आइकन नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझ इन्ट्रेस्टिङ भिडियोको लागि। सो यति भन्दै यो भिडियो बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।